नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज संघीय संसदको पहिलो अधिवेशन बस्दै अपराह्न 1 बजेका लागि आह्वान गरिएको संसदको पहिलो अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा।
सत्तारूढ गठबन्धन बीच प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने गरी भागबण्डा। एमाले 4, माओवादी केन्द्र 2 र मध्य प्रदेशमा जसपा र जनमतले आलो पालो नेतृत्व गर्ने।
60 जना सांसदको समर्थन जुटाएपछि प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त। माओवादीसँग आधा आधा कार्यकालको भागबण्डा, सोमबार शपथ।
सर्वसाधारणले रकम नतिर्दा लाइन काट्ने प्राधिकरण ठूला उद्योगीले अरबौं नदिँदा पनि आँखा चिम्लियो। औद्योगिक ग्राहकबाट मात्रै 15 अर्ब भन्दा बढी रकम उठाउन बाँकी।
इन्धनको मूल्य घट्यो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 3 रुपैयाँ घट्दा खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत।
पाकिस्तान आर्थिक संकटतर्फ उन्मुख, एक महिनालाई मात्र आयात गर्न पुग्ने अन्तर्राष्ट्रिय मुद्रा सहयोग माग्न सेना प्रमुख साउदी अरबमा।
र नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको केन्द्रीय अनुसन्धान ब्युरोको प्रारम्भिक निष्कर्ष। 3 जना नेपाली र 4 जना विदेशी खेलाडी शंकाको घेरामा।
अब समाचार विस्तारमा। आज अपराह्न 1 बजेका लागि आह्वान गरिएको संघीय संसदको पहिलो अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले संघीय संसदको पहिलो अधिवेशनको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले अधिवेशनका लागि आवश्यक प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक पक्षका सबै कामहरू पूरा गरिएको बताउनुभयो। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक आज एकसाथ बस्दैछ। प्रतिनिधि सभा बैठकका लागि सर्वदलीय बैठक र राष्ट्रिय सभा बैठकका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर पहिलो अधिवेशनका लागि आवश्यक निर्णय गरिएको र सोही बैठकको निर्णय अनुसार संघीय संसद सचिवालयले आवश्यक व्यवस्था मिलाएको सहायक प्रवक्ता धमलाले बताउनुभयो।
गरेका निर्णयहरू, ती बैठकले गरेका निर्णयहरूको आधारमा सचिवालयले अरू तयारी गर्ने कामहरू आजबाट सुरु गरेको छ। हाम्रा तयारीहरू दुई खालका हुन्छन्, एउटा अधिवेशन आह्वान पूर्वको तयारी, एउटा अधिवेशन पश्चातको तयारी। अधिवेशन पश्चातको पनि हाम्रो दुई खालको हुन्छ, एउटा तत्काल सुरु गर्छौँ र एउटा चाहिँ जस्तो हिजो आजबाट प्रारम्भ गरेर सम्पन्न गरेका हुन्छन्। यी तयारीका भित्रका अन्तरङ्ग कुराहरू सम्पूर्ण रूपमा हामीले सम्पन्न गरिसकेका छौँ।
सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूलाई दलीय प्रतिनिधित्वको आधारमा बस्न मिल्ने गरी सिटको व्यवस्था गरिएको छ। तर स्थान अभावका कारण सबै दलका संसदीय दलका नेताहरूलाई पहिलो लहरमा राख्ने गरी सिटको व्यवस्था भने गर्न नसकिएको सहायक प्रवक्ता धमलाले बताउनुभयो।
सम्भव छैन, थिएन। हामीले सम्भव भएसम्म सबै दलको कम्तीमा एकजना नेता भए पनि अगाडि रहने गरी मिलाउन कोसिस गऱ्यौँ, हर सम्भव प्रयास गऱ्यौँ, तर केही दलहरूको त्यो सम्भावना भएन। हामीले त्यस्ता केही दलहरूलाई चाहिँ एउटा रोमा क्रमशः मिलाएर उहाँहरूको चाहिँ दलीय प्रतिनिधित्वको स्ट्रेन्थका आधारमा मिलाएका छौँ। बाँकी अरू सबै दलहरूलाई फ्रन्टमा नेता रहने र अरू पछाडि अरू सदस्य रहने गरी मिलाएका छौँ।
अधिवेशनमा सबै दलका संसदीय दलका नेताहरूले बोल्ने कार्यसूची तय गरिएको छ। सांसदहरूले पनि यी हाजिरी गर्ने व्यवस्था मिलाइएको छ। आज परीक्षणका लागि राष्ट्रिय सभामा सुरु हुने र परीक्षणपछि दुवै सदनमा त्यसलाई लागू गर्ने योजना तय भएको सचिवालयले जनाएको छ।
सत्तारूढ गठबन्धनमा प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने गरी भागबण्डा मिलाइएको छ। सत्ता गठबन्धनको बैठकले एमाले 4, माओवादी केन्द्र 2 र मध्य प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टी बीच मुख्यमन्त्री आलोपालो गर्ने सहमति गरेको हो। तर प्रदेश 1, गण्डकी, लुम्बिनी र कर्णालीमा भने आलोपालो हुने छैन। सहमति अनुसार एमाले प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पाउनेछ।
त्यसैगरी माओवादी केन्द्रले बागमती र कर्णाली प्रदेशको नेतृत्व पाउनेछ। सुदूरपश्चिममा पहिलो चरणमा एमाले र दोस्रो चरणमा माओवादीले पाउनेछ। प्रदेश 1 को मुख्यमन्त्री एमालेका हिक्मत कार्की मुख्यमन्त्री नियुक्त भइसक्नु भएको छ। त्यसैगरी बागमतीमा माओवादी केन्द्र शालिग्राम जमकटेल, गण्डकीमा एमालेका खगराज अधिकारी, लुम्बिनीमा एमालेका लीला गिरी, कर्णालीमा माओवादी राजकुमार शर्मा र सुदूरपश्चिममा एमालेका राजेन्द्र बहादुर रावल संसदीय दलका नेता हुनुहुन्छ। बागमती प्रदेशमा एमालेका जगन्नाथ थपलिया, कर्णालीमा एमालेका एमलाल कणेल र सुदूरपश्चिममा माओवादी केन्द्रका खगराज भट्ट संसदीय दलका नेता हुनुहुन्छ। मध्य प्रदेशमा जसपा र जनमत पार्टीले आलो पालो नेतृत्व गर्नेछन्।
प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्नुभएका कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कार्कीले 93 सदस्यीय प्रदेशसभामा एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गर्नुभएको थियो। एमाले र माओवादी केन्द्रबीच आधा आधा कार्यकाल मुख्यमन्त्री बनाउने गरी सहमति जुटेको बताइएको छ। कार्कीले आज मुख्यमन्त्रीको शपथ लिँदै हुनुहुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताउनु भएको हो। उहाँले छलफलमा आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धि नै सरकारले प्रमुख प्राथमिकतामा राखेको भन्दै नेपाल सरकारका सचिवहरूसँगको छलफलमा पनि आफूले त्यही कुरा भनेको बताउनुभयो। जनताले अब केही नयाँ हुन्छ भनेर जनताले आशाको दृष्टिले हेरेको भन्दै उहाँले सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको बताउनुभयो।
जनस्वास्थ्य र
भ्रष्टाचार निवारण एउटा मात्र निकायले गर्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले ऐन संशोधन, क्षमता अभिवृद्धि, संरचनागत सुधार लगायतका काममा सरकारले प्रभावकारी भूमिका खेल्ने प्रश्न पार्नुभयो। नेपालको कर्मचारी संसारको कुनै पनि कर्मचारी तन्त्रभन्दा कमजोर नभएको भन्दै राजनीतिक नेतृत्वमा इच्छा शक्तिको कमी र सरकारको भूमिकाका कारण सही व्यवस्थापन गर्न नसकिएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। छलफलका क्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा गरिएको प्रारम्भिक प्रयासले आफूहरू उत्साहित भएको बताउनुभयो। प्रधानमन्त्रीले नेपाल सरकारका सचिवहरूलाई दिएको निर्देशनात्मक सम्बोधनले आयोग उत्साहित भएको र राज्यका सबै अङ्गहरू जिम्मेवार भएर लाग्दा भ्रष्टाचार नियन्त्रणमा अपेक्षित परिणाम हासिल गर्न सकिने उहाँको भनाइ थियो। आयोगले संसदमा विचाराधीन ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउन आयोगको क्षमता अभिवृद्धि र कार्यक्षेत्र विस्तारका निम्ति अभिभावकीय भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्री समक्ष आग्रह गरेको छ। छलफलमा प्रधानमन्त्रीले भ्रष्टाचार निवारणका निम्ति आयोगका सबै सकारात्मक प्रस्तावहरू सम्बोधन गर्न आफू तत्पर रहेको बताउनु भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्न बैंकिङ तथा वित्तीय संस्थाहरूले सरकारसँगको समन्वयमा व्यावहारिक योजनाहरू बनाएर लागू गर्नुपर्ने बताउनु भएको छ। आइतबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले पुँजीको निर्माण र परिचालनको क्षेत्रमा सरकारका उद्देश्यहरू उपयुक्त हुँदाहुँदै पनि उद्यमशीलताको विकास र रोजगारी सिर्जनामा अपेक्षित सफलता हासिल गर्न अझै धेरै काम बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले बैंकहरूलाई नाफासँगै सामाजिक उत्तरदायित्वमा ध्यान दिन आग्रह गर्नुभयो।
आर्थिक विकासका लागि हरित अर्थ विकासकामा पनि तपाईहरूको गम्भीर ध्यान गएकै होला भन्ने मेरो विश्वास छ।
साथै परिसंघ आबद्ध सबै निकायहरू आफ्नो लगानीको प्रतिफल सँगसँगै संस्थागत सामाजिक उत्तरदायित्वप्रति पनि त्यत्तिकै सजग हुनेछन् भन्ने मैले आशा गरेको छु।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनुभयो। गभर्नर अधिकारीले विश्वमा देखिएको बाह्य क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रिन नदिनु नै यो वर्षको उपलब्धि हुने बताउनुभयो। विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै नेपालमा पनि केही मिल्दा असरहरू देखिएकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको उहाँको भनाइ छ।
पाउँछौँ। बाह्य जुन खालको चुनौती बन्दै गइरहेछ, यो प्राइसमा मूल्य स्थितिमा जुन खालको वृद्धि हुँदै गइरहेछ, विभिन्न मुलुकहरूलाई खालको बाह्य सेक्टरको चपेटाले चाहिँ गाँजिरहेको अवस्था छ, त्यो यहाँ भित्र नदिनु नै यो सालको लागि हाम्रो सबैभन्दा ठुलो चुनौतीपूर्ण विषय छ। यसमा हामी सबै निकायहरू आफ्नो ठाउँबाट लाग्नुपर्नेछ।
पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थालाई कर्जाको आकारभन्दा गुणस्तर बढाउन सुझाव दिनुभयो। बैंकहरूले कर्जाको आकार बढाउँदा जोखिम आउन सक्ने उहाँको तर्क थियो। खतिवड़ाले बैंकको पुँजीकरण वृद्धिको लाभ विद्युतीय क्षेत्रले लिए पनि कृषि क्षेत्रले लिन नसकेको बताउनुभयो।
उच्च पुँजीकरण भएको देशमा पुगेको छ। यसरी बैंकको पुँजीको लाभ ऊर्जा क्षेत्रले भने अवश्य लियो, तर कृषि क्षेत्रले त्यसको अपेक्षित लाभ लिन सकेको छैन। अहिले वित्तीय क्षेत्रको कर्जा कुल गार्हस्थ्य उत्पादन या अर्थतन्त्रको आकारको बराबर हुन थालेको छ र ठुलो हुन सक्ने सम्भावना पनि देखिँदैछ, जुन वित्तीय प्रणालीको लागि आसन्न सङ्कटको सङ्केत हो।
उहाँले पछिल्लो एक दशकमा बैंक तथा वित्तीय संस्थाको पुँजी कोष 8 गुणाले बढेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भेटवार्ता गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा प्रधानमन्त्री दाहालसँग दुई शीर्ष नेताहरूले भेट गर्नुभएको हो। भेटपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले दुई नेता बीचको छलफल सकारात्मक रहेको भन्दै विश्वासको मत दिनेमा विश्वस्त रहेको बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भने प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बारेमा छलफल चलिरहेको र पुनः छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले पौष 26 गते विश्वासको मत लिँदै हुनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने बताएको छ। आइतबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता बुद्धिमान तामाङले राप्रपाले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने जानकारी दिनुभयो। उहाँले आइतबारको बैठकमा अहिलेको कार्यव्यवस्था समितिमा रहनुभएका उपाध्यक्ष ध्रुव प्रधानले प्रतिनिधि सभाको पहिलो र विश्वासको मत लिने दिनको बैठकको बारेमा सांसदहरूलाई जानकारी गराउनु भएको थियो।
अध्यक्षको संसदीय दलका नेता पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको अध्यक्षतामा बस्यो। सो बैठकमा हाम्रो अहिले चाहिँ कार्यव्यवस्था समितिमा अहिले चाहिँ प्रतिनिधित्व गरिरहनु भएका हाम्रो उपाध्यक्ष ध्रुव प्रधानजीले भोलि र पर्सिको कार्यक्रमहरू बारेमा उहाँले जानकारी दिनुभयो।
नेता तामाङले आफूले सरकार बनाउनका लागि पहल गरेका नेतालाई विश्वासको मत दिने भए पनि पार्टीबाट औपचारिक निर्णय भइ नसकेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मतका लागि अन्य राजनीतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। आइतबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको सँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले बैठकमा सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमका बारेमा छलफल गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टीका तर्फबाट महामन्त्री एवं न्यूनतम साझा कार्यक्रम कार्यदलका सदस्य मुकुल ढकालले न्यूनतम साझा कार्यक्रमका बारेमा जानकारी गराएको उल्लेख गर्नुभयो। न्यूनतम साझा कार्यक्रममा आफ्नो पार्टीले अघि सारेका मुद्दाहरू स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। बैठकमा नवनिर्वाचित सांसदहरूले आफ्नो गृह जिल्लाको भ्रमण गरेको बारेमा पनि जानकारी गराइएको थियो।
सिंहदरबारमै बस्यो। संसदीय दलको बैठकमा हामी सबै प्रतिनिधि सभा सदस्यहरू, पार्टी सभापति सबै सहभागी थियौँ र आज हामीले विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रम र त्यो सम्बन्धी हाम्रो छलफल भयो। पार्टीका तर्फबाट महामन्त्री मुकुल ढकाल जो न्यूनतम साझा कार्यक्रमको त्यो समितिमा सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि के के भयो भन्ने कुरा गर्नुभयो। त्यसमा सबै छलफल भयो। हाम्रा केही मुद्दाहरू त्यहाँ स्थापित भएका छन्, त्यो मुद्दाहरूको विषयमा कुरा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज पनि बस्दैछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्मला कुर्मीको न्यायका लागि भन्दै महिला अधिकार कर्मीहरूले काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। आइतबार महिला अधिकार कर्मीहरूले माइती घर मण्डलामा लालटेन बालेर सांकेतिक रूपमा सरकार खोज्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले महिला राष्ट्रपति भएको देशमा महिलाकै दुरावस्था रहेको भन्दै सुरक्षाको माग गरेका थिए। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै अभियन्ता डाक्टर गोविन्द केसीले अपराधीलाई कारबाही गर्न भनेको एक वर्ष बितिसक्दा समेत सरकारले अपराधीलाई अनुसन्धानको कठघरामा उभ्याउन नसकेको आरोप लगाउनुभयो। उहाँले सरकारले अपराधीलाई कारवाही गर्नुपर्ने ठाउँमा उल्टै सांसद बनाएर राखेको भन्दै देशमा अपराधीको स्थान कहाँ हो भन्दै सरकारसँग प्रश्न गर्नुभयो। राजनीतिक शुद्धिकरण हुनुपर्नेमा भ्रष्टीकरण र अपराधीकरण भइरहेको केसीको भनाइ थियो। विरोध प्रदर्शनमा महिला अधिकार कर्मी रुबी खानले सरकार आफूले गरेका वाचा र प्रतिबद्धताबाट बारम्बार पछि हटिरहेको जिकिर गर्नुभयो। अपराधीलाई तत्काल कारबाहीको दायरामा ल्याउन उहाँको माग थियो। आन्दोलनकारीहरूले सरकारले निर्मला कुर्मीका अपराधीलाई कारबाही नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। अपहरण तथा शरीर बन्धक गरी हत्या सम्बन्धी घटना छानबिन गर्न सरकारले बनाएको छानबिन समितिले आरोपितहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर प्रहरीले घटनाका मुख्य अभियुक्तलाई अहिलेसम्म पक्राउ गरेको छैन।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइती घरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धरना छाडेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। सरकारले उक्त घटनाबारे संवेदनशील भएर छानबिन अघि बढाउनुका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छाडेर छानबिनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री भएर आएपछि गृहमन्त्री लामिछानेले धरनामा रहेकी रुबी खानलाई दुई पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको भन्दै दोषी पत्ता लगाउन आन्दोलन र धरना छोडेर प्रहरीलाई सघाउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार लामिछानेले गृह मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायतका उच्च सुरक्षा अधिकारीहरू सहितको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको थियो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले वाम एकताको लागि नेकपा एमालेसँग पनि छलफल भइरहेको जानकारी दिनुभएको छ।
कतिपय पार्टीहरूसँग विगतदेखि नै छलफलहरू चलिराखेको भन्दै उहाँले पहिलो प्राथमिकता तिनै पार्टीहरूलाई दिइने बताउनुभयो। संसदभित्र र बाहिरका समाजवादी सोच भएकालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने उहाँको भनाइ थियो। जनयुद्ध र जनआन्दोलनलाई जोड्दै पनि अगाडि बढ्ने उपमहासचिव पोखरेलको भनाइ छ।
सकेपछि बदलिएको राजनीतिक परिस्थितिमा समाजवादलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वामपन्थी पार्टीहरूको बीचमा एउटा नयाँ ढङ्गले जानुपर्छ भन्ने जनताको सन्देशलाई ध्यान दिएर यो अर्को एउटा टोली बनेको छ।
महासचिव पोखरेलले छिट्टै कार्यदलको बैठक बसेर कार्ययोजना बनाउने बताउनुभयो।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णयको जिम्मा पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय बबरमहलमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मध्य प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरेको पार्टीका नेता केशव झाले बताउनुभयो। उहाँले बैठकमा पार्टीको संगठन विस्तारको कामलाई तीव्रता दिने बारेमा पनि छलफल भएको बताउनुभयो।
संगठन प्रदेश स्तर, केन्द्रदेखि केन्द्रीय कमिटी, प्रदेश स्तर र त्यसपछि जिल्ला र स्थानीय तहसम्म कसरी विस्तार गर्ने र सुदृढ गर्ने त्यस सम्बन्धमा यो बैठक केन्द्रित हुन्छ र समसामयिक राजनीतिक को सन्दर्भमा पनि बैठकमा छलफल हुन्छ।
नेता झाले बैठकमा राजनीतिक र समसामयिक विषयमा पनि छलफल भएको जानकारी दिनुभयो।
नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समिति बनाउने भएको छ। नेपाल समाजवादी पार्टीको राजनीतिक समितिको बैठक पार्टी केन्द्रीय कार्यालयमा आइतबारदेखि सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी ध्रुवीकरण आजको आवश्यकता नाम दिइएको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। डाक्टर भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल प्रारम्भ भएको नेसपाका सहअध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नका लागि वार्ता समिति बनाउने जानकारी दिनुभयो। सो समितिलाई माओवादी केन्द्र लगायतका अन्य पार्टीहरूसँग पनि एकता तथा ध्रुवीकरण गर्नका लागि छलफल र प्रयास गर्न अधिकार दिइने उहाँले स्पष्ट पार्नुभयो।
मात्रै एजेन्डा सङ्गठन अर्थात् चाहिँ कार्यविभाजनको बारेमा राखेका छौँ। मोटामोटी यिनै विषयमा हामीले छलफल यो बैठकमा गर्छौँ र भोलिसम्म हामी एउटा निष्कर्षमा पुग्छौँ। यो समाजवादी ध्रुवीकरण भनेकै वास्तवमा अहिले यो पार्टी एकतासँग सम्बन्धित कुरा हो र हामी यो बैठकको अन्तसम्म पुग्दाखेरि मुख्यतः नेकपा माओवादी केन्द्रसँगको पार्टी एकता सम्पन्न गर्नको लागि एउटा हामी वार्ता समिति पनि बनाउँछौँ र त्यसले अरू अरू पार्टीहरूसँग पनि समाजवादी ध्रुवीकरणको लागि आवश्यक छलफल, बहस र पहल प्रयत्न गर्नको निम्ति हामी एउटा अधिकारसहित त्यो निर्णय गर्छौँ।
अध्यक्ष भट्टराईले पेश गरेको प्रतिवेदनमा समाजवादी ध्रुवीकरणका लागि विभिन्न पार्टी तथा समूहसँग सहकार्य र एकताको पहल गर्नुपर्ने उल्लेख छ। सहअध्यक्ष श्रेष्ठले बैठक आजसम्म चल्ने जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणले खम्बा प्रयोग गरेर रकम नतिरेको भन्दै इन्टरनेट सेवा प्रदायकको तार काट्न थालेको छ। तर रोचक पक्ष यो छ कि प्राधिकरणले अरबौं रकम नतिर्ने उद्योगी व्यवसायलाई उन्मुक्ति दिइरहेको छ। सर्वसाधारणले केही महिना रकम नतिर्दा लाइन काट्ने प्राधिकरण ठूलो उद्योगीले अरबौं नतिर्दा पनि आँखा चिम्लिएर बसेको छ। सानालाई ऐन, ठूलालाई चयनको नीति प्राधिकरण नेतृत्वले लिएको देखिन्छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण नाफामा गएको रिपोर्ट प्रस्तुत गरिरहेको छ। उसले उठ्न बाँकी बक्यौता रकम समेत जोडेर नाफा देखाइरहे पनि अरबौं महसुल उठाउन सकेको छैन। प्राधिकरणको 26 अर्ब 8 करोड भन्दा बढी बक्यौता रकम उठ्न बाँकी छ, जसमा औद्योगिक ग्राहकबाट मात्रै 15 अर्ब भन्दा बढी रकम छ। कोभिड अनुदान मार्फत नेपाल सरकारले उपलब्ध गराउने 4 अर्ब 58 करोड, कोल्ड स्टोर, शीत भण्डार, जुटमिल र कपडा उद्योगबाट 1 अर्ब र सडक बत्तीबाट 5.5 अर्ब भन्दा बढी रकम उठ्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरण मार्फत सञ्चालन भइरहेका ठूला आयोजना सञ्चालनका लागि विभिन्न देशका बैंकबाट ऋण छ। ऋण लिएर परियोजना सञ्चालन गर्ने प्राधिकरणले 26 अर्ब भन्दा बढी बक्यौता रकम उठाउन नसक्नुले गम्भीर प्रश्न उठेको छ।
औद्योगिक ग्राहकहरू भन्छौँ हामी हैन, यसभित्र कतिपय डेडिकेटेड फिडरहरूको इस्युजहरू थियो जुन तपाईँहरूलाई जानकारी पनि छ। त्यहाँबाट करिब करिब हाम्रो उठ्ने बक्यौता चाहिँ करिब 15 अरब रुपियाँ बाँकी छ हैन, जुन हामीलाई कोर्टले पनि नेपाल विद्युत प्राधिकरणको लाई फैसला गरिदिएको छ त्यो औद्योगिक ग्राहकहरूबाट उठाउने भनेर।
महसुल उठ्न बाँकी औद्योगिक ग्राहकको 15 अर्ब बक्यौता रकम मध्ये प्रदेश 1 को 2 अर्ब 21 करोड, मधेस प्रदेशको 6 अर्ब 22 करोड, बागमतीको हेटौँडा वितरण केन्द्र बाहेक 37 करोड, हेटौँडाको 1 अर्ब 58 करोड, गण्डकीको 4 करोड 85 लाख, लुम्बिनी प्रदेशको नेपालगञ्ज वितरण केन्द्र बाहेक 2 अर्ब 99 करोड, नेपालगञ्ज वितरण केन्द्रको 1 अर्ब 67 करोड, कर्णाली प्रदेशको 1 करोड 11 लाख र सुदूरपश्चिम प्रदेशको 4 करोड 78 लाख बक्यौता रकम रहेको जनाइएको छ। तर प्राधिकरणका अधिकारी उठाउन पर्ने अरबौं बक्यौता रकम उठाउने प्रक्रियामा नै रहेको दावी गर्छन्।
नेपाल सरकारसँग नै हाम्रो करिब करिब 4 अरब 58 करोड कोभिड र 1 अरब चिस्यान केन्द्रबाट 5 अरब 58 करोड त नेपाल सरकार लिनुपर्नेछ र नेपाल सरकारबाट हाम्रो प्रोसेस छ, पक्कै पनि त्यो उठिहाल्छ। खास यो औद्योगिक ग्राहकहरूको पनि हामीलाई अदालतले निर्णय गरेर उठाउनु भनेर आदेश आइसकेको हुँदाखेरि अब त्यो हामीले प्रयास गरि नै राखेका छौँ हैन। सडक बत्तीसँग पनि हामीले सम्बन्धित गाविस, नगरपालिका, महानगरपालिकासँग हाम्रो छलफल चलि नै रहेको छ, यो प्रोसेसमा छ।
सर्वसाधारणले समयमा विद्युतको महसुल नतिरे विद्युत नै काटिदिने चेतावनी दिने प्राधिकरणले ठूला उद्योगिक व्यवसायबाट बक्यौता रकम उठाउन नसकेको तथ्यले नै प्रमाणित गर्छ। अझै अरबौं रकम उठाउन बाँकी रहँदा पनि नाफामा रहेको बताउने प्राधिकरणले उठ्न बाँकी रकम समयमा नै उठाउन सके ससाना आयोजना निर्माणमा पनि विदेशीको मुख ताक्न पर्ने थिएन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ सन्दीप शर्माको रिपोर्ट।
राहदानी विभागले राहदानी वितरणमा 17 पुसमा देखिएको समस्याको समाधान भइसकेको जनाएको छ। विभागले आइतबार सूचना निकालेर राहदानीको आवेदन दिएकाहरूले राहदानी तयार रहेको म्यासेज मोबाइलमा आएपछि वा नेपाली पासपोर्ट एपमा राहदानी तयार छ भन्ने जानकारी प्राप्त भएपछि राहदानी लिनका लागि सम्पर्क गर्न भनेको छ। विभागले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार राहदानी प्राप्त गर्ने प्रक्रियालाई अझै चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन विभागले आवश्यक प्रक्रिया अघि बढाउने पनि स्पष्ट पारेको छ। प्रधानमन्त्री प्रचण्डले सरकारका सचिव तथा विभागीय प्रमुखहरूलाई निर्देशन दिँदै एक महिनाभित्र सेवाग्राहीले लाइनमा बस्नुपर्ने र झन्झट बेहोर्नुपर्ने समस्या सधैँका लागि अन्त्य गर्न निर्देशन दिनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। हिन्दू धर्म संस्कारमा भगवान गणेशको विशेषता छ। गणेशको मूर्ति पृथक हुने गरेको छ, तर त्यही गणेशको उल्टो मूर्ति स्थापना रहेको मन्दिर पनि छ भन्दा अचम्म लाग्ला। तर यस्तो मन्दिर काठमाडौँको चिङमुगमा रहेको छ, जहाँ गणेशको उल्टो मूर्तिलाई पूजा गर्ने गरिन्छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यका मठ मन्दिर, कला संस्कृति र परम्पराहरूले भरिपूर्ण क्षेत्र हो। यहाँ जति विभिन्न कला संस्कृति छ त्यति नै अनौठा तथा विश्वमै नभएका प्रचलन र मान्यताहरू पनि रहेका छन्। तीमध्ये एक हो काठमाडौँको चिकमुगमा रहेको उल्टो गणेशको मन्दिर, जुन मन्दिर चिकमुगको मूल बाटोको छेउमा स्थापना गरिएको छ। यस मन्दिरको स्थापना कसले र किन गरे भन्ने यथार्थ जानकारी पाइँदैन। यो मन्दिरमा न त पुजारी छन् न त गुठियार नै। मन्दिर सडकको छेउमा रहेको महादेव मन्दिरको दबलीको भित्तामा रहेको छ। गजबको कुरा के छ भने मूर्तिलाई उल्टो पारेर राखेको भए पनि बायाँपट्टिबाट हेर्दा गणेशकै आकार देखिन्छ भने सिधा हेर्दा मुसाको आकृति देखिन्छ। मन्दिरमा उपत्यका भित्रका अधिकांश श्रद्धालुहरू आएर पूजा गर्छन्। दशैंको अष्टमीका दिन सरकारको तर्फबाट राँगा र बोकाको बलि दिने परम्परा आज पनि यथावत छ।
यो गणेश उल्टो गरेको इतिहास धेरै पुरानो हो हैन, तर यहाँ जति पनि मान्छेहरू हरेक सामान बोकेर आउँछन्, बोकेर आउँदाखेरि यो गणेशको अगाडि पुगेपछि ऊ पल्टिन्छ, चिप्लेर अथवा ठक्कर ठेस लगाएर यो ठाउँमा आएपछि हरेक सामान जे सामान बोकेर आए पनि यहाँ पल्टिन्छ। त्यही भएको हुनाले स्थानीय बासिन्दाहरूले के गर्यो भने यसलाई चाहिँ उल्टो पछाडि फर्कायो भने केही होला कि भन्ने सम्झेर चाहिँ उसलाई यस्तो उल्टो गरेर राखेको हो।
स्थानीयवासी यो मन्दिरको स्थापना 200 वर्ष पहिले भएको बताउँछन्। चिकमुगमा तोरीको तेल त्यत्तिकै उत्पन्न भई बगिरहने भएकोले यस स्थानको नाम नै चिकमुग रहन गएको हो। सो तेल लिनको लागि मानिसहरूको भिड हुने गर्दथ्यो। यसरी भिड बढेपछि तेल व्यापारी मानन्धर समूहको व्यवसाय क्रमशः कम हुँदै गयो। व्यवसाय घटेपछि तेल व्यापारीहरूले गणेशको कारणले तेल उत्पन्न भएको भन्दै गणेशको मूर्तिलाई उल्टो स्थापना गरिदिएपछि तेल आउन बन्द भएको थियो भन्ने कथन छ। मन्दिरको बारेमा रहेको अर्को किंवदन्ती अनुसार मन्दिर स्थापना गर्दा मूर्ति सुल्टो नै थियो। स्थापनापछि दही तेल आदि सामान लिएर आउने जो कोही पनि अचानक यही चिप्लेर लड्थे। मानिसहरू चिप्लेर लड्ने र तेल दही आदि सबै पोखिएर यही मन्दिरको अगाडिपट्टि जम्मा हुने भएकोले यस स्थानको नाम नै चिकमुग अर्थात् तेल जम्मा हुने स्थान भनेर कहलिएको थियो। यसरी मानिसहरू चिप्लिन थालेपछि यो के भयो भनेर तान्त्रिक ध्यानबाट हेर्दा गणेश भगवानले गरेको भनेर थाहा पाएपछि गणेशको मूर्तिलाई उल्टो पारेर स्थापना गरेपछि मानिसहरू लड्ने र चिप्लिने बन्द भएको किंवदन्ती रहेको छ। उल्टो गणेशको मन्दिरमा अहिले पनि नेपाली भाषामा अरिचाउ अर्थात् रुन्चे लागेको बच्चाहरूलाई नुहाउन लगाए निको हुने विश्वासका साथ काठमाडौँका विभिन्न स्थानबाट श्रद्धालुहरू आउने गरेका छन्। यस्ता गजबका मन्दिर र किंवदन्तीको सहर भएकैले काठमाडौँ उपत्यकाको विशेष पहिचान रहन गएको हो। यो खोज अनुसन्धानका विषय पनि हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ बिसन्तर शाक्यको रिपोर्ट।
गुल्मीको रेसुङ्गा विमानस्थलमा पहिलो पटक परीक्षण उडान सफल भएको छ। आइतबार बिहान 12 बजे काठमाडौँदेखि उडेको तारा एयरको 9NAL को जहाज रेसुङ्गा विमानस्थलमा अवतरण भएको हो। डेमोन्स्ट्रेसन उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र तारा एयरलाइन्स बीच रेसुङ्गा नगरपालिकाको तर्फबाट सम्झौता भई उडान भएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले जानकारी दिनुभयो। उक्त जहाज काठमाडौँबाट गुल्मी विमानस्थलमा 50 मिनेटको समयमा पुगेको प्राधिकरणले जनाएको छ। आइतबार डेमोन्स्ट्रेसन उडान गरेसँगै नियमित उडानका लागि प्रक्रिया थालिने यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो। डेमो उडानका अवसरमा आइतबार रेसुङ्गा नगरपालिकामा विदा समेत दिएको थियो। जहाजमा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी, नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री लगायत सहभागी हुनुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न शैलीमा आरोपी पक्राउ गर्दै आएको छ। पक्राउ परेकामाथि छानबिन गरी विशेष अदालतमा मुद्दा दायर गरे पनि पछिल्लो समय अधिकांशमा हार बेहोरेको छ। यसले अख्तियार पक्राउ गर्नुलाई नै सामर्थ्य ठान्नेमा सीमित हुँदै गएको छैन। हेरौँ यो रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेका भ्रष्टाचार सम्बन्धी अधिकांश मुद्दा हार्न थालेको छ। कुनै बेला दायर मुद्दामध्ये 88.24% कसुर स्थापित भई अख्तियारको पक्षमा फैसला भएको इतिहास छ। तर 2078-79 को तथ्याङ्क हेर्दा विशेष अदालतमा दायर भएका मुद्दाहरूमध्ये 148 वटाको फैसला भएकोमा 38.51% मात्र कसुर स्थापित भएको छ। अधिकांश मुद्दाहरू अख्तियारले हार बेहोरेको तथ्याङ्क छ। विशेष गरी स्टिङ अपरेसनमा अख्तियारले मुद्दा हारेको तथ्याङ्क छ। यस्तो कारबाही छाडेको छैन। चालु आर्थिक वर्षमा 11वटा रङ्गेहात कारबाही गरिसकेको र त्यसमा 13 जना पक्राउ परिसकेको, त्यसको रकम 62,69,655 रहेको छ।
विशेष अदालतले धेरै मुद्दाहरू फैसला गर्दाखेरि सफाइ दिएको अवस्था छ। तथापि हामीले त्यसमा चित्त नबुझाएर पुनरावेदन गरेको अवस्था पनि छ। अहिले हामीले आजको दिनसम्म 172वटा पुनरावेदन गरिसक्यौँ सर्वोच्च अदालतमा। त्यसमा मेजर पर्सन चाहिँ रङ्गे हात कारबाहीको पनि छ र पछिल्लो समय चाहिँ हामीले पैसै रकमै उपलब्ध नगराए पनि रङ्गे हात कारबाही त निरन्तर छ। अहिले 28,50,000 रामेछापको हेर्नुभयो तपाईँहरूले, 16,50,000, यो त हामीले उपलब्ध गराएको रकम होइन, तर सेवाग्राहीबाट त्यति रकम लिएर पनि रङ्गे हातको कारबाही हुँदो रहेछ भन्ने कुराहरू पछिल्लो समयमा पनि देखिएको छ। र अहिले चालु आवामा पनि हामीले 11वटा रङ्गे हात कारबाही गरिसकेको अवस्था छ र त्यसमा 13 जना तपाईँको चाहिँ व्यक्तिहरू पक्राउ पर्नु भएको छ र त्यसको रकम भनेको 62,69,655 रुपियाँ।
धमाधम अधिकांश मुद्दा हार्न थालेपछि अख्तियारलाई पुनरावेदनमा जाने अवस्था बनेको देखिन्छ। यसकारण उसले विशेष अदालतप्रति अघोषित रूपमा प्रश्न नै उठाइदिएको छ। यसै वर्षको साउन 10 देखि पौष 24 सम्म अख्तियारले 172वटा मुद्दामा पुनरावेदन गरेको जनाएको छ। मुद्दा छिर्ने सुरु अदालतले गरेको फैसला चित्त नबुझे अभियोजन लगाउने पक्ष र प्रतिवादी विपक्षी दुवैलाई पुनरावेदन गर्ने अधिकार हुन्छ। तर अख्तियारले भने सार्वजनिक रूपमै विशेष अदालतको फैसलामा चित्त नबुझेको टिप्पणी गरेर विशेष अदालतको निष्पक्ष न्याय सम्पादनमाथि प्रश्न उब्जाइदिएको थियो।
विशेष अदालतले गरेका फैसलाको विरुद्धमा त्यो पक्षलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हाम्रो लागि एउटा पक्ष हो। जस्तै अरू अन्य पक्षहरू हुन्छन्, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि एउटा हामी कहाँ मुद्दा दायर गर्ने एउटा पार्टी हो, एउटा पक्ष हो। उहाँहरूले अभियोजन गरेका मुद्दाहरू हैन विशेष अदालतबाट फैसला भइसकेपछि त्यो फैसला उपर चित्त बुझ्दैन भने उहाँहरू कानुनको म्यादमा पुनरावेदन गर्न जान पाउनुहुन्छ, त्यो उहाँको नैसर्गिक अधिकार हो।
सर्वोच्च अदालतले 1.5 वर्ष अघि रङ्गेहात घुसका मुद्दामा अख्तियार आफैले प्रमाणको सिर्जना गर्न नसक्ने व्याख्या गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावलीको नियम 30 खारेज गरेको थियो। त्यही आधार देखाउँदै अरू प्रमाण भएका मुद्दा समेत धमाधम खारेज भएको भनी आयोगले पुनरावेदनलाई प्राथमिकतामा राखेको थियो। अख्तियारले पुष्पको फूल, मालपोतको नक्कली जग्गाधनी विवाद, रङ्गेहात सशस्त्र प्रहरी लगायतका विवाद जोडेका मुद्दा पुनरावेदन भएको जनाएको छ। विशेष अदालतमै अधिकांश मुद्दा हारेर अख्तियारको कारबाही दशककै फितलो देखिएको छ। यसले अख्तियारमाथि भ्रष्टाचार नियन्त्रणका समयानुकूल फरक कार्यशैली जरुरी देखिन्छ। अन्यथा भ्रष्टाचारीका रूपमा व्यक्तिलाई डाम्ने निकायमा मात्र अख्तियार सीमित हुन पुग्छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट।
माघे संक्रान्तिमा तरुल, सखरखण्ड, पिडालु जस्ता कन्दमूलको विशेष महत्व रहेको छ, जसका कारण पनि काठमाडौँका दुई ठूला तरकारी बजार कालीमाटी र बल्खुमा तरुलको चाङ नै लागेको छ। यी थोक बजारमा तरुल किन्न बिहानैदेखि उपभोक्ताको भिड बढ्न थालेको छ। एक रिपोर्ट।
माघे संक्रान्तिमा घिउ, चाकु, उसिनेको तरुल, अन्य कन्दमूल, तिलको लड्डु, पालुङ्गोको तरकारी लगायतका पदार्थ खाने प्रचलन छ। माघे संक्रान्ति नजिकिँदै गर्दा पुस महिनाबाट नै बजारमा तरुल काठमाडौँ भित्रिन सुरु भइसकेको छ। अझै उपभोक्ताको मागलाई धान्न पुसको अन्तिम साता तरुल तराईका जिल्लाबाट आयात हुने क्रम जारी रहन्छ। मुख्यतया रातो तरुल सर्लाहीबाट तथा हात्तीपाइले तरुल सुनसरीबाट उपत्यकामा भित्रिने गरेको छ। हालसम्म 500 टन तरुल कालीमाटी बजारमा भित्रिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। कन्दमूलमा विशेष गरी घर तरुल, वन तरुल, सिमल तरुल र इस्कुस, पिडालु, सकरखण्डको माग बढी छ। यद्यपि गत वर्षको तुलनामा हालसम्म बजारमा चहल पहल कम देखिएको व्यवसायीहरू बताउँछन्।
बजारमा अहिले पहिला मन्दी छाइरहेको छ, बिक्री कम भइरहेको छ, खुद्रा बेच्नेहरूले बेच्न पाइरहेका छैनन्। 5 किलो 250 300 त्यस्तैमा बेच्ने गरेर। पोहोरको हिसाबमा चलपल धेरै कम छ। पोहोर 24-25 हजारदेखि राम्रो चलेको थियो, अहिले त्यति चलेको छैन।
हाल देशमा आन्तरिक रूपमा उत्पादन भएको तरुलले नै माग धान्न सकिने अवस्था रहेको छ। प्रत्येक वर्ष झैं यो वर्ष पनि 1300 टन तरुल खपत हुने समितिको भनाइ छ।
अघिल्लो सालको तथ्याङ्कलाई हेर्ने हो भने अघिल्लो साल चाहिँ करिब 1300 टनको हाराहारीमा तरुल कालीमाटी बजारमा भित्रिएको थियो र अब आगमन हुने मुख्य दिनहरू बाँकी भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ अघिल्लो सालकै हाराहारीमा चाहिँ आउँछ होला भन्ने हाम्रो अनुमान छ। रातो तरुल, सेतो तरुल, घर तरुल, वन तरुल, सिमल तरुल, पातले तरुल, यी विभिन्न किसिमका तरुलहरू आउँछन् बजारमा। र यी तरुलहरू विशेष गरेर चाहिँ हाम्रो यो छिमेकी जिल्लाहरू धादिङ, काभ्रे, मकवानपुर, इभन यो काठमाडौँ भ्याली लगायतका जिल्लाहरूबाट र साथसाथै अब यता नवलपरासी, पाल्पासम्मबाट पनि यी तरुलहरू आउने गरेको हामीले पाएका छौँ।
हाल खुद्रा मूल्यमा पनि प्रति केजी 60 देखि 70 रुपियाँसम्म बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। पोहोरको तुलनामा मूल्यमा खासै फरक नभएको अनुभव उपभोक्ताको छ। माघमा तरुल लगायतका कन्दमूल उसिनेर खाँदा स्वास्थ्यका हिसाबले पनि फाइदाजनक मानिन्छ।
मैले त यहाँ धेरै ढक र आधी ढक लिने होइन, यहाँ त अब सस्तै लाग्छ मलाई, बाहिर त कहिले किन्दिनँ म। यो सिमिल तरुल र यो स्विट पोट्याटो ए माघे सङ्क्रान्तिमा तरुल खानुपर्छ भन्ने एउटा के ऊ छ होइन, अब त्यही अनुसार लिन आएको।
तरुल सकरखण्डा चाहिँ नि अलि सस्तै छ पोहोरको हेरिकन, अहिले सबै अलि सस्तै लाग्यो। पोहोर अलि महँगै थियो, अहिले अलि सस्तै लाग्यो। यहाँ कालीमाटी आएर हो कि होइन, यो परम्परादेखि चलिआएको। अब यो माघे सङ्क्रान्तिमा तरुल घिउ चाकु खानुपर्छ भन्ने होइन, अब राम्रो चलन यो भन्ने चलन आएको पहिलादेखिको, त्यही खुसी लाग्छ। चाकु घिउ तरुल होइन सबै खाने गरेछ।
यद्यपि तरुलको माग बढ्ने क्रममा रहेकाले अहिलेकै मूल्य स्थिर रहन्छ भन्ने कुरा आपूर्ति र उपभोक्ताको मागमा भर पर्ने व्यवसायीहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट।
परराष्ट्र मन्त्रालयले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउनका लागि प्रयत्नहरू जारी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले अध्यक्ष राष्ट्रको हैसियतले नेपालले सार्कलाई सक्रिय बनाउन प्रयत्न गरिरहेको बताउनु भएको हो। आइतबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले सबै सदस्य राष्ट्रहरू बीचको सहमति जुट्न नसकेको कारण यसलाई सक्रिय बनाउन नसकेको जानकारी दिनुभयो। सचिव पौडेलले सबै सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्कलाई अघि बढाउन सकिने आधारभूत सिद्धान्त रहेको र त्यसै कारण सार्कलाई सक्रिय बनाउने प्रयास नतिजामुखी हुन नसकेको स्मरण गराउनुभयो।
तर खोइ प्रक्रिया अगाडि बढेन भन्ने कुराहरू, यो बहुपक्षीयता र रिजनलिजमका केही सर्टेन कन्स्ट्रेन्टहरू हुन्छन् हजुरको। त्यो के हो भने त्यसमध्येको एउटा चाहिँ सार्क हामीले बनाउँदैखेरि, सार्कको चार्टर डिफाइन गर्दैखेरि र एग्री गर्दैखेरि एउटा फन्डामेन्टल प्रिन्सिपल हामीले एग्री गऱ्यौँ, त्यो सेट गऱ्यौँ। त्यो के हो भने प्रिन्सिपल अफ युनानिमिटी भनेको सबैले एउटा विषयमा सबै एग्री नभएसम्म कुनै चिज पनि अगाडि बढ्दैन सार्कमा। बेसिकल्ली त्यही हुन नसकेर हो। त्यसो हुनाले हामी चेयर भएर चेयरको स्पेसल प्रेरोगेटिभ भन्ने केही पनि हुँदैन सार्क प्रोसेसमा।
बैठकमा समितिकी सभापति दिलकुमारी रावल थापाले सार्कलाई सक्रिय बनाउन सरकारले कस्तो पहल गरिरहेको छ भनी जिज्ञासा राख्नु भएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा आइतबारदेखि सातवटै प्रदेशबाट प्रदान गर्ने भएको छ। आइतबारदेखि श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुने मन्त्रालयले जनाएको हो। यसअघि पुनः श्रम स्वीकृति मात्रै हुँदै आएका यी कार्यालयबाट संस्थागत र व्यक्तिगत श्रम स्वीकृति पनि प्रदान हुने भएको हो। मन्त्रालयका अनुसार वैदेशिक रोजगार कार्यालय पोखरा र बुटोलबाट केही समय अघिदेखि नै संस्थागत, व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएको छ। श्रम तथा रोजगार कार्यालय सुर्खेत र कैलालीको धनगढीबाट पनि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुन थालिसकेको छ। यो सँगै अब सातै प्रदेशबाट सबै खाली श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको हो। मन्त्रालयले श्रम स्वीकृति लिन कार्यालयमै उपस्थित हुनुपर्ने र विभिन्न झन्झट हुने समस्यालाई हटाउँदै अनलाइन मार्फत नै सबै खाली श्रम स्वीकृति लिन सकिने व्यवस्था गरेकोले सहज रूपमा सेवा लिन अनुरोध गरेको छ। पछिल्लो समय श्रम मन्त्रालय र यस मातहतका निकायबाट प्रदान हुने सेवालाई छिटो र सहज बनाउन अनलाइन प्रणालीको विकास गरेको जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 3 रुपैयाँ घटाएको हो। अब पेट्रोल लिटरको 175 तथा डिजेल र मट्टीतेल लिटरको 172 रुपैयाँ पर्नेछ। यस्तै हवाई इन्धनको मूल्य पनि घटेको छ। आन्तरिकतर्फ प्रति लिटर 20 रुपैयाँ र बाह्यतर्फ प्रति लिटर करिब प्रति लिटर 30 रुपैयाँ घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 170 र बाह्यतर्फ प्रति किलोलिटर $1420 पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हेरफेर भएको छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कापछि दक्षिण एसियाको अर्को मुलुक पाकिस्तान आर्थिक सङ्कटमा फस्न लागेको छ। एक महिनाको आयात मात्र धान्ने विदेशी मुद्रा सञ्चित रहेपछि पाकिस्तानी अधिकारीहरू सङ्कट समाधानका लागि सक्रिय भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तानसँग 6 अर्ब डलर भन्दा कम विदेशी मुद्रा रहेको छ, जुन एक महिनालाई मात्र आयात गर्न पर्याप्त छ। सन् 2014 यता पाकिस्तानसँग अहिलेसम्मकै कम विदेशी मुद्रा सञ्चित रहेको छ। गत वर्ष पाकिस्तानले बाढीबाट 30 अर्ब डलरको क्षति बेहोरेको थियो। यसले पनि उसको अर्थतन्त्र कमजोर बन्यो। पाकिस्तानमा चिनिया BRI अन्तर्गतका परियोजनाहरू सञ्चालनमा छन्। यसले पनि उसलाई विदेशी ऋणको भार बढाएको छ। यसअघि श्रीलङ्का पनि ऋणमा डुबेर सङ्कटमा पर्दा सत्ता नै ढलेको थियो। पाकिस्तान आर्थिक सङ्कटमा फस्दै जाँदा त्यहाँका सैनिक प्रमुख जनरल सैयद असीम मुनिरले साउदी अरबको भ्रमण गरेका छन्। उनले साउदी रक्षा मन्त्री लगायत उच्च अधिकारीसँग भेटेका छन्। पाकिस्तानलाई साउदी अरबले वर्षेनी ठूलो आर्थिक सहयोग प्रदान गर्दै आएको छ।
दक्षिणी सुडानमा 6 जना पत्रकार पक्राउ परेका छन्। सडक आयोजना सम्बन्धी कार्यक्रममा राष्ट्रिय गानको धुन बजिरहँदा 71 वर्षीय वृद्ध राष्ट्रपति साल्भा किरले पाइन्टमै पिसाब चुहाएको दृश्य सार्वजनिक गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको हो। भाइरल भिडियोमा राष्ट्रपति किर पाइन्ट भिजेपछि असजिलो मान्दै हेरिरहेको देखिन्छ। उहाँका छेउछाउ रहेकाहरू असहज महसुस मानेका थिए। 71 वर्षीय राष्ट्रपति साल्भा किरको स्वास्थ्य अवस्था बिग्रिएको छ, तैपनि उहाँ सत्ता छाड्न तयार नभएको भन्दै आलोचना भइरहेको छ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले प्रारम्भिक निष्कर्ष निकालेको छ। पुस 9 गतेदेखि सुरु भएको प्रतियोगितामा सुरुवातदेखि नै बेटिङ र फिक्सिङको चर्चा सुरु भएको थियो। प्रतियोगितामा देखिएका स्वाभाविक नतिजा र केही खेलाडीको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङका हल्लाहरू सुरु भएका थिए। गृहमन्त्री रवि लामिछानेले गत मंगलबार नेपाल T20 लिगमा भइरहेको भनिएको बेटिङ, सम्भावित फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारे अनुसन्धान गर्न CIBलाई निर्देशन दिनुभएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार 3 जना नेपाली र 4 जना विदेशी खेलाडीले स्पट फिक्सिङ गरेको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारी सहित सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको संलग्नता भएको संकेत मिलेको CIB उच्च स्रोतले जनाएको छ। बेटिङ र फिक्सिङको चर्चा धेरै हुन थालेपछि सञ्चालन अधिकार पाएको 73 का मालिक जतिन हौवालिया गत सोमबार नै भारत पुगेका थिए। उनी भागेको भन्दै नेपाल क्रिकेट संघ क्यानले सम्झौता खारेजीको प्रक्रिया सुरु गर्न बताएको थियो। सीआईबीले शङ्कामा रहेका खेलाडीहरूसँग बयान लिइसकेको छ। प्रतियोगिताका सुरुमा केही खेलहरू फिक्सिङ भएको पाइए पनि धेरै हल्ला हुन थालेपछि पछिल्ला खेलहरूमा फिक्सिङ नभएको स्रोतले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज संघीय संसदको पहिलो अधिवेशन बस्दै अपराह्न 1 बजेका लागि आह्वान गरिएको संसदको पहिलो अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा।
सत्तारूढ गठबन्धनबीच प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने गरी भागबण्डा। एमाले 4, माओवादी केन्द्र 2 र मध्य प्रदेशमा जसपा र जनमतले आलोपालो नेतृत्व गर्ने।
60 जना सांसदको समर्थन जुटाएपछि प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त। माओवादीसँग आधा आधा कार्यकालको भागबण्डा, सोमबार शपथ।
सर्वसाधारणले रकम नतिर्दा लाइन काट्ने प्राधिकरण ठूला उद्योगीले अरबौं नदिँदा पनि आँखा चिम्लियो। औद्योगिक ग्राहकबाट मात्रै 15 अर्ब भन्दा बढी रकम उठाउन बाँकी।
इन्धनको मूल्य घट्यो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 3 रुपैयाँ घट्दा खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत।
पाकिस्तान आर्थिक संकटतर्फ उन्मुख। एक महिनालाई मात्र आयात गर्न पुग्ने अन्तर्राष्ट्रिय मुद्रा सहयोग माग्न सेना प्रमुख साउदी अरबमा।
र नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको केन्द्रीय अनुसन्धान ब्युरोको प्रारम्भिक निष्कर्ष। 3 जना नेपाली र 4 जना विदेशी खेलाडी शंकाको घेरामा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।